जनसभामा म बोल्दै गर्दाखेरि एकजना मातेको मान्छेले कराउँदै थियो साइडमा, देख्दा ऊ मातेको थियो। अहिले पनि तपाईँहरूले मेरो अलगडाको भाषण सुन्नुहोस्, म बोल्दै गर्दा कराउँदैछ मातेको मान्छे। लाभामा पनि त्यसरी मातेको मान्छे करायो। अलगडामा मैले देखेँ त्यहाँको नेत्री गाडीमा हामीलाई नमस्ते गरेर हाँस्दै गयो। उसको के काम छ हामी जनसभा गर्दाखेरि अगाडिबाट नमस्ते गर्ने, अरू दिन नमस्ते गर्दा पनि हुन्छ त। यो संस्कार गणतन्त्र भनेको राज्यले मात्रै दिँदैन, केन्द्र सरकारले मात्रै दिँदैन। हामी प्रत्येक नागरिक गणतन्त्रवादी हुनुपर्छ। हामी प्रत्येकले गणतन्त्र प्र्याक्टिस गर्नुपर्छ, डेमोक्रेसी। आज यहाँ सुने नि, 33 नम्बर समष्टिमा जनआन्दोलन पार्टीको जनसभामा नजानु कोही पनि भनेर प्रचार गरेछ। अहिले तपाईँहरूसित अलिकति सजिलो हुँदाखेरि चाहिँ, तपाईँहरू सामर्थ्य हुँदाखेरि चाहिँ हामीलाई जनसभा गर्दाखेरि हाम्रो जनसभा नसुनिदिनु भनेर घर घर घुमेर जुन किसिमले प्रचार गर्दछु नि, त्यो पनि अगणतन्त्रवाद हो नि त, डेमोक्रेसीको विपरीत हो नि त। उहाँहरूलाई इच्छा थियो होला नि त हाम्रो कुरा सुन्ने, तर नजानु भनेपछि त त्यो त डेमोक्रेसीको उल्टा भयो नि त। अनि आज तपाईँहरू सामर्थ्य सजिलो छ तपाईँहरूलाई भन्दाखेरि चाहिँ यसो भन्ने, अनि भोलि तपाईँहरूको व्यवहार यही हो, संस्कार यही हो। अनि निमा भाइलाई आज खाने बाँकी भोलि उसलाई खाँदाखेरि चाहिँ फेरि अमर लामा बोलेन भन्छौ। आज म बोल्नु आउँदा त सुन्नु दिएको छैनौ त। बाँड न के के बाँड्छौ। अस्ति बिम्बोङमा बाटो नाप्दै थियो अरे, बाटो दिइहाल्छु भनेर देऊ बाटो, हामी आयौँ, त्यस कारणले तिमीले बाटो ल्याउँदैछौ। यहाँ सुने मैले सुँगुरको पाठोहरू बाँड्यो अरे। सुँगुरको पाठो बाँडेर के हुन्छ? त्यो त दसैँमा खाएपछि सकिजान्छ, त्यो त मल हुन्छ। तर आज अमर लामा र जनआन्दोलन पार्टी त विचार बाँड्नु आएको। मन पर्यो त्यो विचार राख्नुहोस् मनमा। हामीले यो भनेको छैनौँ नि, अहिले म जनसभा सकेपछि मेरो पछि पछि हिँड्नुहोस् है भनेको छुइनँ, नहिँड्नुहोस् तर सुन्नुहोस्, ठिक लागेको कुरो मनन गर्नुहोस्, ठिक भने कि भनेन। हामी यहाँ बकम बुझे कुरा गर्नु आएको होइनौँ। फेसबुकमा वाट्सएपमा कुनै पनि किसिमको अपराधी काम अपराध गर्यौँ भने पनि दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा साइबर सेल छैन, सिलगढीमा चाहिँ छ। यस्तो किसिमको अपराध डिएसपी भन्दा मुनिलो ऱ्याङ्कले इन्भेस्टिगेसन गर्नु सक्दैन, अनि उनीहरूको सेल भिन्दै हुन्छ, उनीहरू साइबर सेल भन्छ। त्यो पुलिसहरूले त्यहाँनिर गर्ने पुलिस अफिसर, काम गर्ने पुलिस अफिसरहरू, पुलिस कन्स्टेबलहरू निपुण हुन्छ, टेक्नोसेभी हुन्छ उनीहरूले कानुन याद हुन्छ। दार्जिलिङ कालिम्पोङमा छैन, तर अन्तिम भाइलाई फोर्जरीको केसमा फरवर्ड गरे। अनि मैले पनि मलाई चित्तमा लाग्यो यहाँ त साइबर सेल छैन, उसलाई अर्कै केसमा हालेर ल्याउँछ, म उभिँदै बेल भयो त मैले गरेँ नि, तर म पोस्टर लेखेर टाल्दिनँ नि, मैले युट्युबमा भनिनँ नि, खबर कागजमा पनि लेखिनँ नि, गरिदिएँ नि। कृष्ण बस्नेत भाइको ज्यान मेरो मसित कोर्टमा दुईचोटि भेट गरेँ। ज्यादा बोल्नु पनि सक्दिनँ, किनभने यो एउटा विचाराधीन केस हो, सबजुडिस म्याटर भन्छ, कन्टेम्प्ट अफ कोर्टको प्रोसिडिङ्स हुन्छ। मलाई भोलि त्यो कोर्टमा गएर त्यहाँको हाकिमले मलाई सोकज पनि गर्नु सक्छ, तरै पनि एउटा राजनैतिक मञ्चबाट राजनैतिक नेताको हिसाबले यो विषय लिएर म तपाईँहरूलाई दुईटा कुरा भनिरहेको छु। अब कोर्टले त एट्याचमेन्ट भनेको चाहिँ proclamation of warrant for proclamation of attachment section 82 83 criminal procedure कोडको अन्तर्गत गर्छ। कति बेला गर्छ भने जब अक्युज जसको विरुद्धमा आक्षेप लागेको छ त्यो व्यक्तिलाई कोर्टले बारम्बार बोलाउँदा पनि आएन भने उसको विरुद्धमा पहिले वारन्ट इस्यु हुन्छ। अनि पुलिसले वारन्ट लिएर जाँदा भेटेन, उसको घरमा, उसको निवास स्थानमा भेटेन, उसको ठेगाना भएको, औपचारिक ठेगाना भएकोमा उसलाई भेटेन भने पब्लिकले देख्ने जग्गामा नोटिस टालिदिन्छ, कोर्टमा आउनु यति तारिक यति बजी भनेर। तर त्यसरी नआउँदाखेरि 6 महिना बितिसकेपछि चाहिँ कोर्टमा पुलिसले रिपोर्ट दिन्छ, यो मान्छे अहिले फिलहाल उसको ठेगाना भएको जग्गामा भेटिएन अथवा उसले देश छोडेर गएको छ भनेपछि चाहिँ सेक्सन 82 र 83 अप्लाई गरेर एट्याचमेन्टको अर्डर गरिदिन्छ। तर एट्याचमेन्टको अर्डर गर्दाखेरि कोर्टले के भनेको हुन्छ भने पर्टिकुलर जो मान्छेको नाममा सम्पत्ति छ उसको सम्पत्ति चाहिँ जफ्त गर्नु अनि लिएर आउनु कोर्टमा। त्यो फेरि सेफ कस्टडीमा राख्छ, त्यो सरकारले लगिहाल्नु सक्दैन। अनि यदि कोर्टले पनि सेफ कस्टडीमा राख्नु सकेन भने कसैलाई रिसिभर अपोइन्ट गरेर राख्नु दिन्छ। तर यहाँ प्राइमा फेसी भन्छौँ हामीले, झट्टै हेर्दा चाहिँ अब बेडरुममा ओछ्याएको म्याट्रेस, खिर्कीको पल्ला, दैलोको पल्ला, अब यो त त्यो घरभित्र बस्ने उसित बस्ने सहवासीहरू, भाइको श्रीमती होला, आमा होला, छोराछोरी होला, प्राइमा फेसी हेर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर कानुनभन्दा बाहिर गएर काम गर्यो पुलिसले। अब मैले यो भन्नुपर्छ, मलाई भोलि कोर्टले कन्टेम्पटको प्रोसिडिङ्स पनि गर्ला, तर त्यसको त एउटा उपाय छ नि त, उपचार छ नि त। कानुन त्यस्तो हुँदैन नि। कोर्टले एट्याचमेन्ट गर्नु भन्यो, पुलिसले के के ल्यायो, कोर्ट आँखा बन्द गरेर बस्दैन। अब यहाँनिर अर्को एउटा रिड्रेसल हाम्रो एउटा त्यहाँनिर उपाय छ।
इलेक्सनको पुरा हावा चलिरहेछ। वास्तवमा जनआन्दोलन पार्टीको यो इलेक्सन क्याम्पेन होइन। हामीले त बारम्बार सभातिर भन्दै हिँड्दैछौँ। अब कुनै राजनीतिक दलले, सामाजिक सङ्घ संस्थाहरूले कुनै पनि पक्षबाट यो ब्यारिकेडलाई तोड्नुको निम्ति आँट नगरे पश्चात अब इलेक्सनको समयमा 6 महिना इलेक्सन आउनु बाँकी छ। यो अवधिभित्र गोर्खा जातिको राजनीति कहाँ जाने हो? हाम्रो छुट्टै राज्यको सवाललाई कसरी सम्बोधन गर्नुपर्ने हो? यो सबै चिजलाई लिएर हामीले एउटा निकासको बाटोको लागि यो सबै चिजलाई लिएर सम्पूर्ण राजनीतिक दलहरू एउटा कमन प्लेटफर्ममा आएर चर्चा परिचर्चा गर्नुपर्छ भनेर हामीले यो सभा आयोजन गर्दै आएका हौँ। र विशेष गरी म आह्वान गर्न चाहन्छु, हिजो अस्ति यही मासतिर यो पनि म कुरा राख्न चाहन्छु, जनआन्दोलन पार्टीले निमा तामाङको घर कुर्कीमाथि बोलेन। निमा तामाङ गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको कार्यकर्ता भएकोले गर्दा सायद नबोलेका हुन् कि भन्ने पनि धेरैले शङ्का गरे। हामीले जहाँ बोल्नुपर्ने त्यहाँ बोलिसकेका छौँ। हामीले पत्रकार सम्मेलन गरेर हिमालय दर्पणमा फ्रन्ट पेजमा अध्यक्षको फोटो हालेर त्यहाँ बोल्ने दरकार छैन। हामीले भन्यौँ नि, निमा तामाङ गोर्खा जनमुक्ति मोर्चा होइन। सुरुमा निमा तामाङ भनेको दार्जिलिङ पहाडको गोर्खे छोरा हो, हाम्रो दाजु हो, हाम्रो भाइ हो। तर हामी यो पनि भन्न चाहन्छौँ, न्यायालयको काम गर्ने आफ्नो तरिका छ। भारतको सङ्घीय ढाँचामा, भारतको कानुन व्यवस्थामा उहाँले के गर्नुभयो के गर्नु भएन, आन्दोलन टाइममा उहाँले के गर्नुभयो के गर्नु भएन, त्यो अर्कै कुरा हो, त्यो न्यायालयसँग कुरा छ। तर हामी यो चाहिँ भन्न चाहन्छौँ, यो सम्पत्ति कुर्कीको नाममा, सरकारी सम्पत्ति जब्तको नाममा सरकारले पुलिस लगाएर, न्यायालयले प्रशासन लगाएर जुन खालको निमा तामाङको घरमाथि कुर्की गर्ने काम भयो, त्यो न्यायालयको फैसला थियो। जनआन्दोलन पार्टी न्याय, कानुन, विधि र संविधानमाथि विश्वास गर्छौँ, हामी अपेक्षा पनि राख्छौँ। तर जसरी एउटा व्यक्तिले गरेको गल्ती अथवा गल्ती नमानौँ, उहाँको अपराध अथवा दोष साबित भइसकेको छैन। एउटा व्यक्तिले गरेको काममाथि जब न्यायालयले फैसला दिएर सरकारले आएर पुलिसले आएर घर कुर्की गरिसके पश्चात घरमा त आमा थिइन्, उसका भान्डा बुल्डुङ छोराछोरी थिइन्, उसका स्वास्नी पनि थिए, अन्य परिवार थिए। अन्य परिवारलाई जुन खालको एउटा मानसिक तनाव भयो, मानसिक शोषण भयो, र जुन काम चाहिँ पुलिस प्रशासनले नगर्नु पर्थ्यो त्यो काम हामीले त्यहाँ देख्यौँ। हामी सरकारलाई अहिले पनि आह्वान गर्न चाहन्छौँ, दलको नेता विशेषलाई आलोचना गाली गर्न आएका होइनौँ। पहाडमा राजनैतिक गतिरोध छ, पहाडमा प्रजातन्त्र छ छैन, अनि त्यो प्रजातन्त्र नभएको अवस्थामा यो ब्यारिकेड उखाल्नुपर्छ, यो ब्यारिकेड खोल्नुपर्छ भनेर आज हामी तपाईँसँग संवाद गर्न आएको।
आलोचना गाली गर्न आएको होइन। हामी सुन्दैछौँ, भारतीय जनता पार्टीले यो खबर आउँदैछ, भारतीय जनता पार्टीले अब छुट्टै राज्य गोर्खाल्यान्डको बहाना गरेर गोर्खा जनमुक्ति मोर्चाका पार्ट वानका साथीहरूलाई डेलिगेसन टिम दिल्लीमा बोलाउने अरे, यो खबर सुन्दैछौँ। राम्रो, जनआन्दोलन पार्टीले 5-6 पल्ट दिल्ली गएर भारतीय जनता पार्टीको नेताहरूलाई पनि भेटेर भारतीय जनता पार्टीको कार्यकर्ताहरूलाई, नेताहरूलाई, एमपीलाई पनि भेटेर यो डिमान्ड राखेको हौँ। बारम्बार मिटिङमा यो कुरा गरेका हौँ, चिठी लेखेका हौँ, मन्त्रीलाई गएर भेटेका हौँ, संसदलाई गएर भेटेका हौँ। यो कुरा आज हुँदैछ। हामी आग्रह गर्न चाहन्छौँ, यदि भारतीय जनता पार्टीले इलेक्सन आउनुभन्दा 6 महिना अगाडि गोर्खाल्यान्डको माग लिएर होस्, पहाडको विकासको सवाललाई लिएर होस्, कुनै पनि द्वैपक्षीय अथवा ट्राइपार्टाइट मिटिङ बोलाउँछ भने त्यसलाई हामी पनि स्वागत गर्छौँ, स्वागत गर्छौँ। तर फेरि घरिघरि नौटङ्की ढाँट ढपकारे हुनु हुँदैन। हामी यहाँबाट यो भन्न चाहन्छौँ, कुनै पनि एउटा राजनीतिक दलको नेतालाई जोगाउनुको लागि, कुनै पनि एउटा नेतालाई प्रोत्साहन गर्नुको लागि, कुनै पनि एउटा नेतालाई सुरक्षा गर्नुको लागि, एउटा दललाई विस्थापित, एउटा दललाई स्थापित गर्नुको लागि भारतीय जनता पार्टीले गोर्खाल्यान्डको नाममा बहानाबाजी गर्नु हुँदैन। हामी स्वागत गर्छौँ छुट्टै राज्यमाथि भारतीय जनता पार्टीले ट्राइपार्टाइट मिटिङ कल गरौँ। हामी त यो पनि भन्छौँ, अहिले पहाडमा इलेक्टेड बडी छैन। जिटिएमा जो दलका साथीहरू छन् उनीहरू सरकारी कर्मचारी हुन्, सरकारले मनोनित गरेका सरकारी कर्मचारी हुन्। हामी यो आग्रह गर्छौँ, एउटा दललाई खालि किन, जीएमसीसीमा जतिवटा दलहरू, राजनैतिक कार्यकर्ताहरू एकबद्ध बनेर छुट्टै राज्य गोर्खाल्यान्डको लागि सडकमा थिए, आन्दोलन गर्दै थियौँ। हामी चाहन्छौँ, भारतीय जनता पार्टीले अपिल गर्छौँ यहाँबाट, भारतीय जनता पार्टीले, देशको केन्द्र सरकारले छुट्टै राज्य गोर्खाल्यान्डमाथि ट्राइपार्टाइट मिटिङ कल गर्छ भने जीएमसीसीमा भएका सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई बोलाएको हुनुपर्छ। जीएमसीसीमा भएका राजनीतिक दलका साथीहरूलाई बोलाएको हुनुपर्छ।